हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब प्रचण्डलाई के भएछ फेरि? तयार रहनुहोस् है, हामी फेरि आन्दोलनमा जानुपर्ने हुनसक्छ भन्दै हुनुहुन्छ। कसलाई भने?
अब प्रचण्डसँग भन्न बाँकी त्यति त छ नि। चुनावमा भोट हाल्नलाई जनता तयार भएनन्, पार्टी एकमुठीको भइहाल्यो। अब त्यत्रो दल 25-26वटा दल मिलायो भन्थे, 25-26वटा दलको अब एक दलको एक सिट पनि आएन। प्रचण्डकै के भयो होइन? विगत यो आज एउटा भिडियो आएको छ एकजना बहिनीले प्रचण्डको निर्वाचन क्षेत्र रुकुम पूर्वबाट होइन,
प्रचण्ड बाजे यहाँ पुल बनाइदिनु पर्यो भन्नुभएको छ।
प्रचण्ड बाजे भनेर भिडियो बनाएर सोसियल मिडियामा हाल्नु भएको छ एकजना सदिच्छा ओली भन्ने बहिनीले। अब विद्यार्थीलाई खोला तर्ने पुल चाहियो, बाढी आउँछ खोलामा, आश्वासन त ठुलो बाँड्नु भएको थियो, खै त काम भनेर चाहिँ मतदाताहरूले भन्न थालिसके। अब प्रचण्ड आन्दोलनमा चाहिँ आउनको लागि तयार हुनुहोस् भन्छन्। प्रचण्डले बोलाएर को आउँछ अरे? प्रचण्डले बोलाउँदा प्रचण्ड छोरी चाहिँ आउँदैन आन्दोलनमा। हेर्नुहोस्, अब उनको ज्वाइँलाई मन्त्री बनाउनु रहेछ, हेर्नुहोस् प्रदेशको मन्त्री बनायो नि हिजोबाट, थाहा भयो, जीवन आचार्यको नेतृत्वमा।
कोशी प्रदेशको मन्त्री बने रे।
अनि
ए साँच्ची हाम्रो किरण थापा दाजु पनि मुख्यमन्त्री बनेर नि त, बधाई छ ल उहाँलाई।
मुख्यमन्त्री बन्ने करिब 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 पक्का पक्की भयो नि।
बागमती प्रदेशको मुख्यमन्त्री बनेर। मेरो छिमेकी दाजु हो नि त, खोलाबारी खोलापारी हो।
अब यस्तो के मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री भन्ने कुरा जो गल्ली गल्लीमा छन् यहाँ होइन, तर कति टिक्ने, काम कति गर्ने, जनतालाई विश्वासमा लिन सक्ने कि नसक्ने भन्ने चाहिँ प्रश्न हो क्या। त्यस कारणले गर्दाखेरि को मन्त्री को प्रधानमन्त्री भन्दा नि उनीहरू कति टिक्छन्, जनताको लागि लोकप्रिय काम के के गर्छन्, कामको मूल्याङ्कन हुने भयो। मन्त्री मुख्यमन्त्री त कति भयो कति भयो नि यहाँ होइन।
होइन, तर पहिला पहिला मुख्यमन्त्रीको त अलिकति भए नि ऊ हुन्थ्यो है, क्रेज हुन्थ्यो। अहिले त छैन नि, केही पनि छैन है।
सुरुवाती अवस्थामा भएका मुख्यमन्त्रीहरूको चाहिँ राम्रो प्रेस्टिज थियो हेर्नुहोस्, तर पछि जब 6-6 महिना मुख्यमन्त्री परिवर्तन हुन थाल्यो होइन, झ्याल झ्यालमा मन्त्रीहरू, बागमती प्रदेशमा 16 जना मन्त्री, 4 जना राज्य मन्त्री बनाए होइन, झ्याल झ्यालमा भागभन्डाको निमित्त। 5 वर्षमा 5-5 पटक चाहिँ तपाईँको मुख्यमन्त्री परिवर्तन हुन थाल्यो। अनि मुख्यमन्त्री जुन पार्टीको भए पनि आखिरी चाहिँ तपाईँको चाहिँ लुट्ने रहेछन्, सब लुटेर रहेछन् भनेपछि पछाडि मुख्यमन्त्री भन्ने त्यो पदको गरिमा नै घट्यो कि। जसरी अहिले सङ्घीय संसदमा सांसदको त्यो पदको गरिमा घटिरहेछ नि बिस्तारै दिनादिन।
सांसदहरू पनि दिक्क लाग्दो पो हुन थाल्यो हौ आजकल। हुन त फेरि माननीय नै भन्नुपर्छ, भन्न त माननीय भन्न मन लाग्ने खालको त भएनन् हौ।
अब यो चाहिँ कस्तो भयो भने
कोही फन्किया छन्, कोही सन्किया छन्, कोही रन्किया छन्, होइन के हो के हो
यो बाहुनलाई दान दिने गाई जस्तो के,
भनेको।
बाहुनलाई त्यो दान दिने गाईहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ नि, हट्टाकट्टा दिँदैन नि, दुब्लो पातलो, सकेसम्म 5-6 हजारमै आउने किसिमको होइन, अगाडिको दुईवटा खुट्टा हिँड्दाखेरि टकटक ठोकिने, पछाडिको खुट्टा पनि ठोकिने होइन।
त्यस्तो लिँदैनन् बाहुनले त आजकल।
होइन,
अस्ति तपाईँले गाई दान दिँदाखेरि कसरी दिनुभयो? त्यो भएन सर, अलिक त्यो पछाडिको हजारको नोट चाहिँ हाल्नु पऱ्यो नि, होइन?
त्यो त छुट्टै भयो, त्यो त पैसा लिए होइन, भन्नलाई चाहिँ गाईदान हो।
त्यो पनि गाई दानै हो नि। अहिले गाई लिँदैनन् कि कसैले पनि, बाहुनले गाई नै लिँदैनन्।
तर पहिला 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 त्यस्तो दिने चलन थियो क्या होइन, बाहुनलाई चाहिँ दान दिने गाई भनेपछि पछाडि त्यो गाई नै विशेष प्रकारको, त्यो सकेसम्म लोकल गाई होइन, चाहिँ तपाईँको चाहिँ हिँड्नै नसक्ने, डोकामा हालेर बोकेर लानुपर्ने खालको होइन, त्यस्तो खालको
अहिले तपाईँ लाख कोसिस गर्नुहोस् बाहुनले होइन, तपाईँको गाई दान हुँदै हुँदैन, लगेर बाँध्ने कहाँ?
हो। त्यही भएर त्यस्तै त्यस्ता दिन थाले होइन, त्यो घरसम्म पुर्याउन नसक्ने, घरसम्म पनि नपुग्ने, त्योभन्दा बरु अब त्यो गाईको साटो अब पैसा दिनुहोस् भनेर एउटा गाईको बाछी ल्याएर यसो छुवाइदिने, अनि त्यो फिर्ता लाने, अनि त्यो तपाईँको चाहिँ पैसा दिने, त्यो भन्न थाले क्या। अहिलेका सांसदहरू पनि संसदीय अभ्यास न चाहिँ बुझेका छन् हेर्नुहोस्, विशेष समयमा के सब कुरा राख्ने, शून्य समयमा के कुरा राख्ने, आकस्मिक समयमा के कुरा राख्ने, अनि संसद भनेको स्कुल बङ्क गरे जस्तो होइन भन्ने कुरा नि थाहा छैन, सभामुखसँग नोकझोक गरेका छ, झम्टाझम्टी गरेका छ होइन, अनि त्यसपछि अरूले बोलिरहेछ, जुरुक्क उठेको छ, मर्यादा छैन, हाँस्या छ, खितितिति, हेर्नु न आज कस्तो छ, ए रमिता छ रमिता, हेर्नुहोस्, कोही पछाडि ढोकाबाट फुत्त भागेको छ, मन लाग्दा छिरेको छ, मन नलाग्दा भाग चाहिँ तपाईँको चाहिँ बाहिर गएको छ।
हाँसेका नि छन्।
त्यो यस्तो रमिता छ कि कतिपय के भयो भने नि, अहिलेका क्याबिनेटका केही मन्त्रीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका करिब करिब आधा दर्जन जति सांसद चाहिँ अब रेड कार्ड दिएर ग्राउन्ड क्लियर गर्नुपर्ने खालका छन् क्या। हेर्नुहोस्, त्यो मिल्छ मिल्दैन मलाई थाहा छैन। अब मन्त्रीलाई त रेड कार्ड दिन मिल्छ, सांसदलाई चाहिँ उहाँहरूले अब चाहिँ ऐन नियम के के संशोधन गरेर भए पनि आधा दर्जन सांसद र आधा चाहिँ 3-4 जना मन्त्रीलाई चाहिँ रेड कार्ड दिएर ल बाबु घर गएर बस भनेर ग्राउन्ड क्लियर गरिदियो। अर्को आउँछ, सक्षम व्यक्ति आउँछ, तिमीहरूबाट पार चलेन। किन भन्दा कतिपय सांसदहरू जीवनभरमा चाहिँ तपाईँको चाहिँ चाउचाउ खाँदा पनि 1 रुपियाँको कुपन पनि नपरेकाहरूलाई सांसद पद परेको छ। हेर्नुहोस् कुपनमा, हेर्नुहोस् जीवनभरमा क्या खालि ट्राई अगेनका ट्राई अगेन कुपन परेकाहरू, 1 रुपियाँ पनि चाहिँ तपाईँको कुपनमा नपरेकाहरूलाई सांसद चाहिँ पद कुपनमा परेको छ।
कुपनको कुरा छोडिदिउँ न, दुबईको भिजा नलागेकाहरूलाई तपाईँको सांसदको चिट्ठा परेको छ नि।
अनि त्यस्तो छ क्या। त्यस कारणले गर्दाखेरि यो
एक दुईजनाको त नामै थाहा छ, दुबईको भिजा समेत नलागेकाहरू अहिले सांसद बनेर आए।
अनि अब के गर्छन् बिचरा
अब के गर्ने, के गर्ने, अब भाग्य। बरु यो के क्लब खोल्दैछ अरे नि त रासोपाले, त्यो क्लबमा बरु प्रवेश गरेर तपाईँको यसो अध्यक्ष सदस्य लड्न पाइँदैन सर?
क्यान्डिडेट क्लब भन्ने।
त्यो कसरी गर्ने हो?
तपाईँ अब त्यहाँ के के छ प्रोसेस बुझ्नु न, के लड्नु मन लाग्यो तपाईँलाई नि?
होइन, के थाहा हामीलाई पनि चाउचाउमा अहिलेसम्म ट्राई गर्नु परेको छ होइन, न फ्याट्टै लट्री लाग्छ कि के थाहा।
हुन पनि सक्छ।
वडा अध्यक्षले हान्दो रहेछ 4-5 करोड त 5 वर्षमा होइन, त्यो मेयर भइयो यताउता भइयो भने त बन्यो त जिन्दगी।
त्यो हुन्छ।
त्यता बरु फाइदा होला जस्तो लाग्यो मलाई। यो यता चिच्याएर होइन, यो संसारको चाहिँ बोकेर टाउको बोकेर यो टाउकै भारी भइसक्यो क्या सर।
टाउको दुखाएर काम छैन कि वास्तवमा। हेर्नुहोस् त्यो चाहिँ सत्य कुरा हो।
त्यता बरु के त्यो क्लबको के छ सर? हुन त अस्ति त एउटा क्लबमा त गएको, त्यहाँ त त्यस्तो थिएन। यो क्यान्डिडेट क्लब भनेर चाहिँ कस्तो हुँदो रहेछ?
खै अब हेल्थ क्लब भने चाहिँ थाहा छ मलाई, यो क्यान्डिडेट क्लब भने चाहिँ कस्तो रहेछ होइन।
कहाँ छ यो क्लब चाहिँ?
अब त्यो पार्टी अन्तर्गतको हो, त्यो चाहिँ पार्टी अन्तर्गतको हो।
ए पार्टी अन्तर्गत।
त्यसमा चाहिँ अब उसबाट हाल्न पर्ने होला, अनलाइनबाट होला। अनलाइनबाट प्राथमिकता आधारमा के के भन्ने छ, अब त्यो के के पार गर्न पर्ने, सदस्य हुँदाहुँदै चरण पार गर्दै गर्दै जानुपर्ने के के हो, त्यो धेरै प्रक्रिया छ।
फेरि सदस्य पनि हुनुपर्ने होला होइन रासोपाको?
हेर्नुहोस् प्रक्रिया अनुसार हुनुपर्ने हो त्यो चिज।
प्रक्रिया अनुसार त भन्ने त हो नि, बालनको कोटाबाट त फ्याट्टै भइहाल्छ नि
त्यही त अब भन्नलाई प्रक्रिया भन्ने हो, लास्टमा कोटा त भइहाल्छ त्यो।
होइन। अब तपाईँको जिन्दगीमा कहिले के भन्छ रासोपाको पानी सदस्य नभएका मान्छेहरू बालनको कोटाबाट फ्याट्ट फ्याट्ट सांसद भए।
धेरैले टिकट लिएर अनि बल्लपट्टि पार्टी सदस्य लिए
रासोपाकै त्यो खुट्टा ताने ताने गर्ने के अरे त्यो हाम्रो राजीव खत्री भन्ने त झ्याप्पै सांसद बन्दे।
हो त। अनि रवि लामिछानेको चाहिँ हरेक दिन जसो विरोध गर्ने मान्छे ढ्याक्कै चाहिँ तपाईँको चाहिँ टिकट पाइहाले, हेर्नु जितेर आए, सांसद भए।
मेरै गाउँबाट जिते, मेरै गाउँबाट।
अरू पनि त्यस्ता धेरै छन् होइन, नियुक्तिहरू पनि नेपालीहरूले धेरैले पाइरहेछन्।
यसो मिल्छ भने यो टिडिक मिडिक चाहिँ मिलाउँ है सर। यो वाक्क लागिसक्यो, क्यामेरा खोला बोका होइन।
होइन म त अब त्यतातिर राजनीतितिर त यता लाग्दिनँ, लाग्नु चाहिँ तपाईँ होइन यस्तो छ क्या, पत्रकारहरूको चाहिँ मौका छ नि त, बुझ्नु भएन, पत्रकारहरूको मौका छ त्यो हुँदाखेरि
होइन के थाहा सर, लटरी लाग्यो भने त लाग्यो नि आमै। होइन अब किशोर श्रेष्ठलाई कराब ज्याप पारे, अब हामीलाई कुन दिन कराब ज्याप पार्छन् थाहा छैन हेर्नुहोस् होइन।
त्यस कारणले गर्दाखेरि
अब बेकार यता यता यो मौका भनेर लाग्नु हुँदैन कि।
होइन। अब किशोर श्रेष्ठलाई क्र्याप झ्याप अब छुट्टै कुरा भयो, तपाईँहरूलाई त के गरेछ क्र्याप झ्याप गर्नलाई। त्योभन्दा अब साँच्चीको रहरै लाग्यो भने चाहिँ स्थानीय तह चुनाव आउँदैछ, प्रदेश चुनाव आउँदैछ, क्यान्डिडेट क्लबमा सहभागी हुने, त्यस पछाडि टिकट लिने। अनि
दाम तिर्नुपर्छ पर्दैन त्यो टिकट लिन?
त्यो मलाई थाहा छैन, म क्या शासकमा सदस्यहरू नेताहरू
होइन एउटा अडियो त आएको थियो त नि फिल्मको के लड्नको लागि यति चाहिँ बुझाएँ भन्ने
त्यो त पुरानो पार्टीहरूको होला, नयाँमा त्यो आएको छ र आएको छैन।
होइन। नयाँ र पुरानोमा के फरक छ र केही?
अब केही फरक छ, केही फरक छ नयाँ पुरानोमा, देखिने गरी केही कुरा भएको छैन नि त नयाँमा त।
अनि रवि र बालेन बिच 7 घन्टा महत्त्वपूर्ण संवाद भयो अरे नि त सर। जेनजीहरूले चलाएको देशमा पुँजी पलायन भयो अरे। पुँजी पलायनको विषयमा चाहिँ गम्भीर ऊ राख्नुभयो उहाँले होइन। यो व्यापारीहरूमाथि गरिएको धरपकडको कारणले गर्दाखेरि अर्थतन्त्र तङ्ग्रिन सकेन, पुँजी पलायन भयो भनेर 7 घन्टा गम्भीर वार्ता भयो भन्ने कुरा आयो। तपाईँले त कम्युनिकेसन ग्यापको कुरा गरिरहनु भएको थियो, अस्तिको इन्टरभ्यूमा पनि भनिरहनु भएको थियो। अहिले रिसेन्ट न्युज चाहिँ के आयो भने 7 घन्टा रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच गम्भीर छलफल भयो भन्ने कुरा आयो।
यस्तो छलफल त हुनै पर्यो नि होइन, हामीले
होइन, संवादहीनता तोडिएको हो भन्न खोजेँ मैले।
ठिक छ, त्यो त तोडिनै पर्छ त, त्यही भएर त हामीले पटक पटक बोलिरहेछौँ त, संवादहीनता नगर्नुहोस्, कम्युनिकेसन ग्याप नराख्नुहोस्, कमसेकम संवाद गर्नुहोस् होइन। अहिले जसरी क्यापिटल फ्लाइट भइरहेछ त्यो अस्वाभाविक ढङ्गले भइरहेछ। कुनै पनि व्यापारीले नेपालमा व्यापार व्यवसाय गर्नको निमित्त सुरक्षित चाहिँ वातावरण छ भन्ने त्यो उसको मुखबाट सुनिएको छैन। जब जेनजी विद्रोहमा त्यत्रो 13-14वटा भाटभटेनीका स्टोरहरू जलाइयो, हिल्टन होटल जलाइयो होइन, अस्तिको चाहिँ विद्रोहमा फेरि धार्मिक द्वन्द्वमा एबी कम्प्लेक्स लगायतका चाहिँ तपाईँको चाहिँ 200 भन्दा बढी घरहरू जलाइयो भन्ने छ। त्यस कारणले गर्दाखेरि राज्यले, सरकारले खालि प्रधानमन्त्री र अर्थमन्त्रीले व्यापारीलाई भेट्ने, उद्योगपतिलाई भेट्ने अनि चाहिँ विदेशी चाहिँ तपाईँको लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आउनुहोस् भन्ने मात्रै होइन, लगानी मैत्री वातावरण पनि बनाउनुपर्छ। पहिला कमसेकम लगानीको सुरक्षाको ग्यारेन्टी त गर्नु पर्यो नि।
यहीँ
हेर्नुहोस्,
यहीँबाट चाहिँ खेतान समूह सबैबाट एक्जिट हुँदैछ भनेर त अस्ति त्यत्रो समाचार आएको होइन।
होइन, धेरै चाहिँ तपाईँको चाहिँ अहिले एक्जिट हुँदैछ। हेर्नुहोस्, धेरै व्यापारिक समूहहरू उनीहरूले दुबई लगायतका देशहरूमा, अस्ट्रेलियासम्ममा होइन, अमेरिकासम्ममा पनि उनीहरूले लगानी विस्तार गरिरहेछन् अहिले।
अस्ति एकजना को व्यवसायीको मैले सुन्दै थिएँ होइन, नेपालमा हामीले लगानी त गऱ्यौँ तर प्रफिट भएको पैसा पनि कसरी बाहिर लैजाने भन्ने कुरा चाहिँ यहाँको नियम कानुनले हामीलाई अड्काएको छ, रणभुल्लमा परेका छौँ भनेछन्।
हेर्नुहोस्, होइन, त्यो त स्वाभाविक हो, फेरि प्रफिट त लानु त पाउनु पऱ्यो नि। हेर्नुहोस्, मल्टिनेसनल कम्पनी हो भने
सेल कम्पनी खोल्नेहरूले चाहिँ लिएर जाने होइन, सेल कम्पनी मल्टिनेसनल यहीँको व्यापारी नेपालको व्यापारीले सेल कम्पनी खोल्ने, $1को सेल कम्पनी खोल्ने, अनि उसले चाहिँ त्यसरी त्यो बाहिर लैजाने।
हो त $1 खोलेर लाने,
अनि अहिले तपाईँको नामै नसुने देशमा पनि उनीहरूको चाहिँ अनेक थरीको चाहिँ व्यापार व्यवसाय अहिले फस्टाइरहेको रहेछ होइन, उनीहरूले चाहिँ लानु पाउने।
व्यापार व्यवसाय होइन हो त।
अनि तपाईँको कोही जेन्युनली यहाँ इन्भेस्ट गर्न आउँछ भने त उसले पनि त प्रफिट त लाने वातावरण त गरिदिनुपर्छ।
हेर्नुहोस्, पहिलो कुरो डलर साटेर प्रफिट लाने वातावरण बनाउनु पर्यो। हेर्नुहोस्, सबैभन्दा पहिला त लगानीको सुरक्षा गर्न पर्यो, ओन डोर पोलिसी गर्नु पर्यो होइन, एकद्वार नीति गर्न पर्यो, एउटै ढोकाबाट सबै काम हुन पर्यो होइन। त्यो छैन, मन्त्रालयको ढोका ढोका धाउनु पर्छ, घुस खुवाउनु पर्छ होइन। हिजोको संरचना अहिले पनि छँदैछ, ढोका ढोकामा झ्याल झ्यालमा घुस खुवाएर चाहिँ हिँड्न पर्छ। त्यो भइसके पछाडि विदेशीहरू कसरी आउँछन्? अनि बल्ल बल्ल व्यापार व्यवसाय इस्टाब्लिस गर्यो, पार्टीका चन्दा आतङ्क। हेर्नुहोस्, अब अस्ति मात्रै पनि यो चाहिँ तपाईँको चाहिँ के धर्मेन्द्र बास्तोला लगायतका टिमहरूको चन्दा आतङ्क भनेर आइरहेको थियो। हेर्नुहोस्, अब यस्ता चाहिँ तपाईँको साना टुक्रा झिना मसिना टुक्राहरू छँदैछ आतङ्कित पार्नेहरू। उता निर्वाचनको बेलामा ठुला दलहरूले पनि माग्छन्, महाधिवेशन भन्छन्, के भन्छन्, उम्मेदवारले माग्ने होइन। यता चाहिँ तपाईँको चाहिँ जेनजी भन्ने, हिन्दू चाहिँ तपाईँको बौद्धिस्ट चाहिँ तपाईँ हिन्दू चाहिँ मुस्लिम भन्ने, अब फेरि जातीय भन्ने, के भन्ने, फेरि व्यापारी टार्गेटमा पर्ने, त्यहाँदेखि यो सबै सेटिङ हो नि। त्यहाँदेखि पहिला श्रमिकहरू लखटे गाउँ रित्तो भयो, अनि शिक्षितहरू लखेटे, मेडिकल कलेज चाहिँ तपाईँ लगायतका स्टाफ नर्स कलेजहरू बन्द गरे, शिक्षितलाई लखटे। अब व्यापारीहरूलाई चाहिँ तपाईँको यसरी जलाएर संरचनै जलाइदिइसके पछाडि, उद्योग धन्दै जलाइदिइसकेपछि व्यापारी लखेट्ने। अब श्रमिक अनि पढे लेखेका अनि चाहिँ व्यापारी लखेटिसकेपछि देश सकिगयो नि, यतिले त जाने हो नि देश। हेर्नुहोस्, अनि संस्था पञ्च अथवा चाहिँ सरकारकै सांसदहरू प्रहरीलाई चाहिँ तपाईँको चाहिँ धम्क्याउने, सेनालाई धम्क्याउने, कर्मचारी चाहिँ तपाईँको चाहिँ सचिवलाई धम्क्याउने, यो सबै नियोजित जस्तो लाग्छ कि मलाई। हेर्नु, सबै चाहिँ तपाईँको प्यारालाइज बनाउने, अन्ततोगत्वा चाहिँ मुलुकलाई असफल राष्ट्र बनाउने डिजाइन हो कि जस्तो लाग्छ मलाई। त्यही त यो त अस्वाभाविक ढङ्गले भइरहेछ क्या। हेर्नु त, तिनै चाहिँ तपाईँको प्रहरीको आइजीलाई धम्क्याउने सांसदले गृहमन्त्रीलाई पनि धम्काइरहेछन् स्ट्याटस लेखेर पटक पटक।
गृहमन्त्रीलाई कसले?
हो त, तिनै प्रहरीको आइजीलाई धम्क्याउने नि, किन नाम लिनु होइन?
होइन, तर खगेन्द्र सुनारले उठाएको कुरा त जेन्युन छ त सर। अनि निर्वाचन प्रहरीको लत्ता कपडा बुट खरिदमा पनि पैसा खाने त सर लाज लाग्दैन?
हेर्नुहोस् यसमा, हेर्नुहोस्, हो यही कुरा क्या, तपाईँले
इन्भेस्टिगेसन त गर्नु पर्दैन? इन्भेस्टिगेसन त गर्नुपर्छ क्या सर? के अब आइजिपी भयो भन्दैमा चाहिँ उसलाई चाहिँ सबै कुराले छुट हुन्छ र?
सुन्नु न, तपाईँले यही कुरा पनि सिस्टममा हुन्छ क्या, इन्भेस्टिगेसन नि, इन्भेस्टिगेसन सबैको गर्नुपर्छ क्या।
हुँदैन नि। तर उजुरी त परेको छ नि त, अरूको चाहिँ उजुरी
यदि आशंका लाग्यो भने इन्भेस्टिगेसन सबैको गर्नुपर्छ। हेर्नुहोस्, भ्रष्टाचार कहाँ छैन क्या यो देशमा, भ्रष्टाचार कहाँ छैन?
त्यसै त मुक्ति पाइएन नि त, उन्मुक्ति पाइएन नि त।
सबै ठाउँमा भ्रष्टाचार छ, सबैको अनुसन्धान गर्नुपर्छ। तर बोल्ने पनि चाहिँ तपाईँको चाहिँ शैली हुन्छ नि। हेर्नुहोस्, शैली त हुन्छ होला नि। समितिको बैठकमा पाहुना बोलाएर अनि पाहुनालाई
पाउन होइन, समितिको बैठकमा बोलाएकै कारण के भन्दाखेरि समितिमा उजुरी पर्यो र त्यही उजुरीको आधारमा उनले प्रश्न गरेका हुन्। त्यो र्याखऱ्याख्ती पार्न बोलाएको होइन नि, त्यो उजुरीको आधारमा बोलाएको रहेछ।
ठिक छ हो, सुन्नु, उजुरीको आधार त्यहाँ गर्नुपर्ने के थियो भने उनले उठाएका कुराहरू ठिक थियो, हेर्नुहोस् होइन, अनुसन्धान गर्नुपर्छ, तर शैली भएन क्या।
उनको जस्तो खगेन्द्र सुनारको व्यक्तिगत।
त्यो उपसमिति बनाएर उपसमितिले चाहिँ त्यो विषयमा छानबिन गर्न पर्थ्यो। हेर्नुहोस्, अब होला कट्टुमा, मोजामा, लौरोमा होइन, टोपीमा भ्रष्टाचार भएको होलान्, रासनमा भ्रष्टाचार भएका होलान् होइन, नभएको भन्न सक्दिनँ म, तर त्यसको पनि जेन्युनली कानुनी उपचारको बाटो के हो, त्यो बाटोमा जानुपर्छ होइन। आफू आफै चाहिँ तपाईँको सर्टको तिनवटा टाँक खोलेर बसेको छ समितिको बैठकमा, सांसदको पनि त ड्रेस कोड हुन्छ होला नि त, पहिला आफू अनुशासनमा बस्नु पऱ्यो नि। अनि त्यस पछाडि हिजोको दिनमा प्रहरीले उसलाई कहाँ कहाँ मुद्दा लगाइदियो, कति कति मुद्दा सल्टाउन बाँकी छ भनेर प्रहरीमाथि चाहिँ आक्रोशित गर्नुहुन्छ त होइन।
त्यस कारणले गर्दाखेरि त्यहाँ जुन ढङ्गले प्रस्तुति भयो, प्रस्तुति मिलेन भने मात्रै मैले। हेर्नुहोस्, विषयवस्तु त
होइन, तर 60 करोडको कुरा त आएको छ त, त्यही निर्वाचन प्रहरीहरूले नै तपाईँको दिएका रहेछन् निवेदन, अनि त्यो उपर त छानबिन त हुनुपर्छ कि सर?
छानबिन हुनपर्छ क्या, मैले हुँदैन पर्छ भनेको छ त, छानबिन हुनपर्छ।
हामी ओली देउबाहरूमाथि लागेको एलिगेसनमा छानबिन गर भनेका छौँ।
हेर्नुहोस्, एलिगेसनको सन्दर्भमा पूर्व गृहमन्त्री
यही अहिलेको प्रधानमन्त्री बालेन शाहले गिरिबन्धुमा लगाएको एलिगेसन अनुरूप अब गिरिबन्धुको फाइल खोल भनेर चिच्याउने हामी हो भने त्यो 60 करोडको एलिगेसन पनि लागेको छ भने त्यसमा छानबिन चाहिँ हुनुपर्छ।
सबैमा हुनुपर्छ, सेरा दरबारमा हुन पर्यो।
अनि हँसुर्ने घिच्ने अनि फेरि पदमा बसिरहनु त मिल्दैन।
सुन्नु न, सेरा दरबारमा हुनपर्छ होइन,
सबै नभन्नु न सर, पहिला उजुरी जे परेको छ त्यसको हुनु पर्यो अहिले।
सबै परेको त उजुरी, यी सबैमा उजुरी छ त। सेरा दरबार प्रकरण चाहिँ अछुतो छ त भने क्या।
अनि गिरिबन्धुको स्ट्याटस लेखा खोइ त कहाँ गयो त?
गिरिबन्धु छ, स्ट्याटस छ, हेर्नु त्यहाँ छ, त्यहाँ अनुसन्धान गर्न पर्ला। यी चाहिँ तपाईँको यो बाल मन्दिरको जग्गाको हेर्नुहोस् त, त्यत्रो एरिया रहेछ, सबै बेचेर खाइसक्यो, ब्याङ्कबाट त्यत्रो लोन ल्याएर रहेछन्, हेर्नुहोस्, त्यो सल्टाउनु पर्छ।
खोइ त, अनि त्यो सल्टाउनु पर्दैन?
त्यस कारणले गर्दाखेरि लयमा हुनुपर्छ भनेको क्या, खालि तातो चाहिँ रगत गरेर मात्रै हुँदैन, सबै कुराको चाहिँ लयमा काम गर्न पर्ने थियो। तर सब भाँड भैलो ढङ्गले भएको छ क्या, हेर्नुहोस्, लयमा भएको छैन, भाँड भैलो ढङ्गले भएको छ। अब उनीहरूलाई नि के परेको छ भन्दा ए सेनालाई पनि छोयो, हामीलाई पनि छुन खोज्यो, उता गृह सचिव गरी राजीनामा भनेको छ। पहिला ओम प्रकाश अर्याल तत्कालीन गृहमन्त्रीलाई ल्याउनु पर्छ नि समितिमा, हेर्नुहोस्, ल्याउनु पर्दैन हो।
बोलाउनु पर्यो नि त।
तत्कालीन गृहमन्त्रीलाई त्यहाँ बोलाउनु पर्थेन अस्ति, किन नबोलायो तत्कालीन गृहमन्त्रीलाई? हेर्नुहोस्, उनलाई बोलाएर पो के हो कसो भनेर छानबिन गर्नुपर्छ त। अनि एउटा उपसमिति बनाउनु पर्थ्यो होला, तर त्यो ढङ्गले भने हेर्नुहोस् त, फासाफुसा भएर सकेन। त्यस कारण त्यसलाई अनुसन्धानको पाटो हुन्छ, अनुसन्धानको पाटो चाहिँ सिरियल्ली अगाडि बढाउनुपर्छ। कसैलाई कसैप्रति रिस राख्छ भन्दैमा, कुनै सङ्गठनप्रति रिस राख्छ भन्दैमा आगो उकाल्न चाहिँ मिल्दैन भने मात्रै
होइन, प्रहरीसँग रिसराग के हुन्छ भने व्यक्तिगत रिसराग एउटा सांसदको के हुनसक्छ सर?
होइन। अब त्यहाँ विगतमा उनले माइतीघर मण्डलाबाट प्रहरी सङ्गठनमाथि धावा बोलेको कुराहरू, त्यो बोलेकै कुराले पनि उनलाई कराप झ्याप पार्न सक्ने त्यो चाहिँ तपाईँको कानुन छ। हेर्नु, त्यसरी बोलेका छन् उनले उति बेला, हेर्नुहोस्, त्यो बोल्न मिल्छ त्यसरी? त्यस कारणले गर्दाखेरि शैली मिलेन क्या, अरू ठिक छ
उसो त नेपाल बारको हो कि ठमेल बारको हो भनेर लेखेको स्ट्याटस पनि छ नि।
हो। त्यस कारण त त्यहाँ चाहिँ शैली मिलेन भने मात्रै हो मैले। हेर्नुहोस्, जसरी आज आशिका तामाङको शैली मिलेन नि, उठाएको कुरा जेन्युन हो, हेर्नुहोस् होइन। विदेशमा नेपालीहरू चाहिँ कति कोमामा छन्, कति चाहिँ लास चाहिँ अहिले पनि आइसियुमा छ, ल्याउन सकिएको छैन होइन। उनीहरूको रेमिटेन्स चल्ने तर लास ल्याउन नसक्ने, उनीहरूको चाहिँ स्वास्थ्य उपचार राज्यले नगर्ने, त्यो पनि राज्य हुन्छ त। राज्यले किन संविधानमै चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपास चाहिँ जीवधनको रक्षा अनि स्वास्थ्य चाहिँ तपाईँको चाहिँ शिक्षा लगायतको व्यवस्था किन गरेको त संविधानमा? त्यस कारणले गर्दाखेरि इस्यु जेन्युन हो, तर तरिका मिलेन भने मात्रै हो क्या। तरिका चाहिँ सांसद भइसकेपछि सांसदको गरिमामा बस्नुपर्छ, कमसेकम सांसदको मर्यादा भन्ने हुन्छ, त्यो मर्यादामा बस्नुपर्छ। हेर्नु न, सांसदहरू चाहिँ झिलिमिली कपडा लाएर हिँडेका छन्, संसदको ड्रेस कोड छ नि, ड्रेसै लाउँदैन। हेर्नुहोस्, आधाभन्दा बढीले ड्रेसै नलाउने, अस्ति त गणपूर्ण सङ्ख्या पनि भएन छ, हेर्नुहोस्, त्यस्तो परिस्थिति छ होइन।
हो त।
यो चाहिँ यसरी चल्छ त। अनि मन्त्री भनेको छ, मन्त्रालयमा बसेर नीति बनाउनु पर्छ र चाहिँ त्यो टुरिस्ट जस्तो घुम्न हिँडेको छ, हेर्नुहोस्। अनि त तपाईँको अनि
फेरि घुमेर नि बाटो बनायो भए त हुन्थ्यो। यही नागढुङ्गा के भन्छ मुगलिन, नागढुङ्गा मुगलिन सडककै हरि बिजोको अवस्था छ,
हरिबिजोग अन्धबिजोग छ, यो बनाउनुतिर लाग्नुपर्छ नि पहिला, यो त लाइफ लाइन हो नि, हेर्नुहोस्, यहाँ बनाउनु पर्छ।
लाइफ लाइन हो नि देशको।
अनि लाइफ लाइन बनाउनु पर्ने, यसलाई चाहिँ छोडेको छ, उहाँ पुगेको छ, तिनचोटि हाच्छिउँ आएर चाहिँ तपाईँ त्यसमा स्काई ट्रक भनेको छ, लास्टमा पिसाबमा इन्फेक्सन रहेछ, हेर्नुहोस् इन्फेक्सन त्यो त सामान्य कुरा हो नि। उता सुत्केरी चाहिँ तपाईँको चाहिँ बच्चा पढ्न नसकेर चाहिँ हस्पिटल जान नसकेर मर्ने अवस्था छ, कर्णालीमा 1.5 रुपियाँको सिटामोल पाएको छैन, यहाँ चाहिँ अब त्यो स्काई ट्रक भनेपछि 8-10 लाख त खर्च भयो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मन्त्री चाहिँ यो ट्रेकिङ हाइकिङ जाने होइन क्या, हेर्नुहोस्, टुरिस्ट भएर हिँड्ने होइन मन्त्री भनेको, अनि चाहिँ ठेक्का तोड्दै हिँड्ने होइन। 92% काम भइसकेको छ, 8% बाँकी छ, ठेक्का तोड्नुपर्छ, अनि फेरि छुट्टो ठेक्का लाउने अरे 8%लाई। त्यहाँदेखि अब नेपो, अब यस्ता नेपो बेबीहरू मन्त्री भयो क्या।
होइन, फेरि यो फेरि के रहेछ भने हामीलाई चाहिँ के भने सबै ठेकदारले सिद्ध्याएछ। केही केही ठेकदारले, एउटा घरबेटी ठेकदारले त तपाईँको 12 वर्ष 13 वर्ष लगाएको पनि हामीले देख्यौँ। त्यो घरबेटीको अनुहार चाहिँ अनुहारमा कुकुरको फोटो राखेर गाडीको पछाडि टाँसेर स्थानीयहरूले विरोध पनि गरे नगरकोटमा, होइन?
नगरकोटमा।
यही तपाईँको ककनीको बाटोको विषयमा प्रधानमन्त्री बालेन शाहले त स्ट्याटस पनि लेख्नुभयो, लेखा होइन? घरबेटीको विषयमा स्ट्याटस लेखा हो नि। त्यो बाटो अहिले किन भन्दैन सर?
अब हेर्नुहोस्, अब त्यो
होइन, सुन्नुहोस् न, जो आए पनि नयाँ पुराना सबै चोर हुन् भन्ने बालेन शाहको स्ट्याटस छ नि, मलाई त्यही झलझली याद आउँछ क्या। अहिले त उहाँहरूको हो नि त, ल ठेक्का लगाऊँ न त, त्यो ठेक्का तोडेर अहिले लाग्यो होला नि त, खोइ त बने।
अहिले त्यो ककनीको बाटोमा अहिले त्यहाँका स्थानीयहरू दैनिक मर्न परेको छ क्या, हेर्नुहोस्, दैनिक मरेको जुनी छ क्या। बर्खामा हिलो, हिउँदमा धुलो। तपाईँ हामी एकपल्ट जाँदाखेरि खाल्टो चाहिँ क्रस गरेर नसकेर फर्के होइन।
होइन त, हामी सिक्सटल जान खोजेको,
अनि त्यो कागले सिनु ल्याएर घरमा हेर्नुहोस्, त्यस्तै त्यहाँका छोरा र चाहिँ छोरीहरू कहाँ भन्दा फोहोर फाल्ने ठाउँको भनेपछि त्यो छिप्पिया चाहिँ मुला जस्तो, काठ पस्या मुला जस्तो घर पस्या चाहिँ कोही बिहा भएको छैन। त्यहाँको स्थानीयले भने हामीलाई, हेर्नु, त्यही स्थानीयले भनेको, हेर्नुहोस् त्यस्तो अवस्था छ।
छोरी दिँदैनन् भने त स्थानीयले हो त।
त्यस कारणले गर्दाखेरि त्यो बस्तीको बिचमा त्यसरी लगाएर चाहिँ फोहोर फाल्नु हुन्छ, बाटो बनाइदिनु पर्दैन होइन।
अनि बाटो बनाइदिनु पर्दैन।
त्यहाँ स्कुटरमा हिँड्दै गरेहरूको हालत कस्तो थियो हेर्नु न हामी जाँदाखेरि, अब अहिले कस्तो होला यो बर्खामा, अहिले बर्खामा कस्तो होला।
अहिले पनि त्यस्तै छ क्या सर, अहिले पनि त्यो बाटो बनाएको छैन कि।
त्यसरी ट्रिपरहरू त्यो चाहिँ त लिचड चुहाउँदै हिँडिरहेको हुन्छन्, फेरि अलिअलि चुहाउँछन् त त्यो लिचड, हेर्नु त्यहाँ त्यसरी हिँडिरहेको हुन्छ बिचरा। रोग अधिकांश क्यान्सरको रोगी भनेको छ त्यहाँ फेरि सबै अधिकांश त्यहाँका स्थानीयहरू। अब नगरकोटको बाटो त अलिअलि बनेछ जे होस् होइन, सबै त बनाएको छैन, अलिअलि चाहिँ तपाईँको चाहिँ टालटुल पारिरहेको रहेछ।
त्यो घरबेटीको हटे पछाडि अर्कोले बनाएको अरे
अब प्रचण्डको लागि चाहिँ तपाईँको चाहिँ पाल्न परेपछि उसले बाटो बनाउन सक्छ त भने क्या,
होइन। अहिले कसलाई पाल्नुपर्छ र?
अहिले पनि त उनीहरूले पाल्ने त हो नि हेर्नु।
अनि त्यो अहिले उनको नाममा त छैन नि त ठेक्का।
अब अहिले त अब त्यो ठेक्काको चाहिँ तपाईँको मिति सकिसक्यो हेर्नुहोस्। अब उसले चाहिँ तपाईँको पैसा लिएको छ भने तान्न पऱ्यो, अर्को ठेकेदार लाउन पऱ्यो, ठेक्का तोडेर चाहिँ तपाईँको अर्को ठेक्का दिन पऱ्यो, छैन, त्यो पनि छैन। अब त्यही सिन्धुलीको बाटो हेर्नु न, अब कहिले बन्ने हो त्यो हेर्नु, त्यो मेलम्ची जस्तै हो सिन्धुली बाटो, त्यो मेलम्ची जस्तै हो कि अब त्यो बन्दैन हतपत हेर्नुहोस्, मेलम्ची परियोजना जस्तै हो हेर्नुहोस्।
जम्मा 18 किलोमिटर हो।
अब त्यो नागढुङ्गाको टनेल अब अस्ति उद्घाटन भयो, अब त्यहाँ सबै मर्निङ वाक गर्छन् चाहिँ अहिले हेर्नुहोस्, पुरै टिकटक बनाउने, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने,
अस्ति एक दिन चाहिँ टिकटक बनाउनेहरूको भाइरल थियो, अनि हामी जाँदा चाहिँ प्रहरी बसेर तपाईँको टिकटकरहरूलाई हटाइरहेको थियो।
हो टिकटक बनाउने, नाच्ने, हेर्नुहोस् कामै त्यही छ हेर्नु, रिल टिकटक नेपाली हो चान्स पाएपछि गर्छ भने चाहिँ हो, नेपालीले चान्स पाए त गर्छ कि हेर्नु, गोर्खे हो नि त।
तर यो पाराले देश बन्छ जस्तो चाहिँ लागेन सर।
कस्तो यो देश चाहिँ तपाईँको चाहिँ बन्ने ढङ्गले अगाडि बढेकै छैन भने क्या हेर्नुहोस्। तपाईँलाई मैले पटक पटक भनिरहेको छु, यहाँ जुन ढङ्गले चाहिँ खेलामेसोहरू भइरहेछ, जसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिरहेछन्, यो त चाहिँ तपाईँको चाहिँ अन्ततोगत्वा पटक पटक चाहिँ तपाईँको चाहिँ नेपालीलाई नै प्रयोग गरेर नेपालीद्वारा नेपाल खरानी बनाउने योजना अन्तर्गत चलेको छ क्या अहिले हेर्नुहोस्। पश्चिमाहरूले उतैबाट बम ल्याएर फाल्न त सक्दैनन् अहिले तत्काल, अनि अब नेपालीहरूको हातमा थमाइदिने हेर्नुहोस्, डलर एउटा हातमा डलर थमाइदिने, अर्को हातमा चाहिँ तपाईँको सलाई थमाइदिने हेर्नुहोस् होइन, बम थमाइदिने।
नेपालीको हातमा दिने, बम थमाइदिने।
अनि त्यस पछाडि नेपालीद्वारा नेपाललाई ध्वस्त पार्ने अभियान, खरानी बनाउने अभियान अन्तर्गतको यो सबै अहिले भइरहेछ होइन भने अस्तिको त्यो धार्मिक द्वन्द्वमा के कारण थियो 200वटा घर जलाउनु पर्ने, एबी कम्प्लेक्स जलाउनु पर्ने होइन, वर्कसपहरू जलाउनु पर्ने, सोरुमहरू जलाउनु पर्ने, लानमा जलाउनु पर्ने कारण के थियो हेर्नु।
त्यो पनि सुनसरीको घटनामा लाहानमा जलाउनु पर्ने कुरा के थियो? गोल बजारमा जलाउनु पर्ने कारण के थियो?
अनि त्यो हो र बिस्तारै सौरा हुँदै हुँदै मोरङतिर पुग्यो, यता चाहिँ तपाईँको वीरगन्जसम्म आइपुग्यो, झन् झन्डै चितवनमा नै आइपुगेको थियो। त्यहाँका चाहिँ सिडिओले धन्न अलिक बुद्धि पुर्याएर त्यो सबै रोकेर मात्रै हो, चितवनसम्म सौरा भइसकेको थियो त्यो सौराहरू हेर्नुहोस्। अनि तपाईँ जेन्जी विद्रोह भनेर चाहिँ कसरी चाहिँ तपाईँको संरचनाहरू जलाइयो? विद्रोहमा चाहिँ संरचना जल्छ कहिले? बङ्गलादेशमा जलायो कसैले? बरु उनीहरू सामान लिएर गए हेर्नुहोस्, शेख हसिनाको साडी लाउँदै गए तर जलाएन क्या उनले हेर्नुहोस्। राष्ट्रपति कार्यालयभित्रका, प्रधानमन्त्री कार्यालयभित्रका महँगा महँगा सामान लिएर घरमा लगेर सजाएर राखे, जलाएन।
श्रीलङ्कामा पनि त्यसै गरे तर जलाएनन्।
श्रीलङ्का नै जलाएन, कहीँ पनि संसारमै कहीँ पनि। त्योभन्दा पहिला 3-4 वर्ष अगाडि नै मैले नाम बिर्सेँ, त्यो चाहिँ मुलुकमा त्यहाँ भएर छ क्या जेन्जी विद्रोह हेर्नुहोस्, त्यहाँ पनि जलाएनन् हेर्नुहोस्। के गरे भन्दा उनीहरूले चाहिँ तपाईँको चाहिँ लखेटे मात्रै, नेतालाई लखेटे होइन, अनि सरसामानहरू चाहिँ उनीहरूले के अरे लिएर गए, घर लिएर गए, तर जलाएनन् होइन। अब हाम्रो त घर पनि लिएर गए, हुस्की चाहिँ तपाईँ नेट हाने पनि होइन, घटटटटट पारेर हेर्नुहोस् कति पेट पोल्यो होला हेर्नुहोस् त्यो देवा निवासमा के होइन। त्यो पैसै पनि त चाहिँ घराप घराप लगायो भने त काम लाग्थ्यो नि हेर्नुहोस्। यो चाहिँ भोकमरीमा यत्रो महँगो छ, सबै जल्यो हेर्नुहोस्, त्यत्र चाहिँ संरचना जल्यो।
यो पैसा जल्यो भने चाहिँ मलाई गफै लाग्छ कि नेपालीले पैसा जलाउँछ भन्दा चाहिँ यो चाहिँ मलाई के भन्छ बकमफुसे गफ जस्तो लाग्छ कि।
यस्तो क्या,
त्यो दिपक खड्काको घरबाट खसेको पैसा चाहिँ सर मलाई यस्तो लाग्छ कि तपाईँ त्यो भिडियो हेर्नुहोस्, त्यो भिडियोमा पैसा यति ठुल्ठुलो छ नि, पुरै देखिया छ क्या मजाले। नेपालीले पाएको पैसा माथिबाट बोराबाट उडाउँछ होला, उडाउँछ होला भने क्या।
यस्तो के त्यो के सुन्नु न, त्यो के भयो भन्दा आन्दोलनमा पहिला घर जलाइहाल्यो, घरभित्र त्यत्रो पैसा छ भने कसरी थाहा हुन्छ मान्छेलाई? थाहा भएन। हेर्नुहोस् अब मुख धुवाउन थालिहाल्यो, अनि कसले गएर त्यो टिप्ने, टिप्ने त टिपेर लिएर गयो नि त
देउबाको त त्यो भयो होला, तर त्यहाँ कहाँ टिपे, कतिले कति पायो ल भन्नुहोस् त?
होइन।
दिपक खड्काको घरमा, दिपक खड्काको घरमा फ्यालेको पैसा त होइन, त्यो पैसा त तपाईँको टोटल्ली फेक पैसा जस्तो लाग्छ कि मलाई।
त्यहाँ दिपक खड्का घरमा त ठुलो पैसा थिएन होइन, ठुलो नोट त थिएन, ठुलो नोट थिएन त्यहाँ, सानो सानो नोट देखियो धेरै जसो।
तपाईँ भिडियो हेर्नुहोस्, राम्रोसँग भिडियो हेर्नुहोस् होइन। होइन के ठुलो कि सानो हो र त्यो जुन पैसा यसरी उडाएको छ नि, त्यो त्यत्रो पैसा त्यो उडेको त्यो कसले टिपे, त्यो त्यसै त गएन होला। तर कसैले मैले यसरी टिपेँ भनेर आज भिडियोमा आएको छैन कि।
होइन, देउवा घरमा चाहिँ देखिया छ, तपाईँले भिडियो नि हेर्नुहोस् होइन, बन्डलको बन्डल लगेकै देखिया छ। यसरी यो चाहिँ भित्रको स्यान्डो हुन्छ नि, स्यान्डोभित्र हालेर बाहिरबाट सर्टले छोपेर पोकै देखिया छ क्या बाहिर।
अनि 2-4 करोड चाहिँ बिचरा देउवाले त दसैँमा 10 करोड त बाँड्थ्यो होला नि, एउटालाई 10,000 दिँदा पनि सुदूरपश्चिमका मान्छेहरू जो पनि तपाईँको हात फैलाउन गइहाल्थे
होइन, त्यति बेला फेरि अब सांसदको टिकट बेचेको, अब राजदूतहरू, भिसीहरू होइन, मन्त्रीहरू चाहिँ बनाएको पैसाहरू थियो होला, तलाउन भ्याएनन् क्या, क्यापिटल फ्लाइट गर्न भ्याएन होइन, नभ्याएको पैसाहरू उनीहरूले चाहिँ सबै डलरमा साटेर चाहिँ तपाईँको चाहिँ राखेका रहेछन्।
होइन। दसैँमा एउटालाई 10,000 दिँदा पनि
अब नेपाली रुपियाँ हुँदा धेरै हुन्छ,
त्यो दिपक खड्काको घरबाट पाएको पैसा मैले लगेँ भन्ने मान्छे चाहिँ कसैले कमेन्ट गर्दै हुन्थ्यो क्या मलाई, मैले यति पैसा लगेँ भनेर।
अब त्यो त
जस्तो अब मेरो क्युरियोसिटी भयो क्या फेरि, मलाई कसैलाई धोइ पखाली गर्नु छैन।
ठिक छ, त्यो कसैले भन्ला नि त्यो कुरा पनि। अब त्यो भिडियोहरू जताततै छँदैछन्। अब दिपक खड्काले भनेपछि मैले दसैँमा टिकटाल गर्नलाई राखेको पैसा छ भनेको छ उनले, अब के हो, तर बर्र उडिरहेको थियो पैसा, हामीले त्यो उडे आधारमा भन्ने हो। तर उडिरहेको पैसा चाहिँ ठुलो पैसाहरू थिएनन् खासै, 1500को भन्ने चाहिँ त्यहाँ देखिएन।
तर तपाईँ भिडियोमा हेर्नु त कत्रो कत्रो देखिन्छ त्यो पैसा। त्यो भिडियो अझै पनि हेर्नुहोस् होइन, त्यो भिडियो रियल जस्तो, त्यो पैसा रियल जस्तो देखिँदैन कि।
भिडियोमा चाहिँ बररै देखिन्छ। अब के हो कसो छ, जे होस् पैसा उड्यो हेर्नुहोस्। र यो सबै कुरा चाहिँ
तर नर्मली पैसा त्यसरी उडाउँदाखेरि त्यसरी त्यो सरर फिजेर उड्छ त
उड्छ, उडिहाल्छ नि, नयाँ नोट भयो भने उड्छ क्या, पुरानो नोट चाहिँ उड्दैन।
होइन कि? तपाईँ एउटा कुरा के भन्नुहोस् भने नोटलाई सुन्नुहोस् न, नोटलाई बन्डलमा राखेको हुन्छ, बन्डलमा बेरेको हुन्छ।
साटेर राखेको नयाँ नोटहरू चाहिँ
ल बोरामा खाँदै राखेको छ भने त यति हजारको जस्तो 100कै नोट भए पनि 100वटा छुट्टै हुन्छ, 500को भए पनि 100वटा छुट्टै हुन्छ, 1000को भए पनि 100वटा हुन्छ। त्यो बन्डल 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 नोट बोराबाट निकालेर त्यसरी फाल्दाखेरि त्यो कसले छुट्याएर बसिरहेको थियो?
यस्तो कि
सोच्नु त होइन, सामान्य कुरा क्या, सोच्नु न। It's a big big part of conspiracy हो क्या त्यो। कसैले तपाईँको त्यो बोरै लगेर त्यो भिडियो बनाउनको लागि नै त्यो गरेको छ कि
अब के हो कसो मलाई थाहा छैन। अब पैसा नभए भने पैसा धेरै गफ नगरौँ होइन।
होइन? तपाईँ भन्नुहोस् न, कसैले पनि पैसा राख्दाखेरि 1000 500 तपाईँको बन्डल बन्डल तपाईँको त्यो उसले के भन्छ रबरले बाँधेर त राख्छ नि त, त्यसरी छुट्टा छुट्टै बोरामा खाँदेर त राख्दैन।
अनि भित्र गएर खोलखाल गरे होला नि त, केटाहरू मजाले छिरेको थियो नि त भित्र,
त्यही त कसैले कमेन्ट गर्थ्यो भन्थ्यो कि मैले यसरी खोलेको हुँ भनेर,
गेटै फोरेर। अब कमेन्ट त कहाँ गर्छ त, कमेन्ट गर्ने बित्तिकै कारबाही परिहाल्छ। बिचरा अहिले कतिजना जेलमा छ थाहा छ नि तपाईँलाई, 300-400जना जेलमा छ, कहाँ छुट्नु?
छुटिसक्यो भने होइन त।
अब भर्खर सरकारले निर्णय गर्ने भनेको छ। हेर्नुहोस् अब अहिले चाहिँ तपाईँको जेलमा छन्, कतिपय ज्यानमारामा छन्, जेलमा छन्, सबै जेलमा छन्।
अनि त्यो देउवालाई खुकुरी हान्ने कहाँ छ त?
हेर्नुहोस् अधिकांश जेलमा छन्। महँगा महँगा सामान लानेहरूको सामान फिर्ता गरेर ल्याइएको छ, अनेक गरेको छ त राज्यले त गर्न त। बिचरा चाहिँ तपाईँको चाहिँ त्यो हुलमुलमा गइहाले, सब चाहिँ अहिले चाहिँ टाउकोमा पुरपुरमा हात लगाएर बसेका छन्। बिचरा तिनको परिवारलाई कति दुःख होला हेर्नुहोस् होइन। अब चाहिँ तपाईँ घाइतेहरू अहिले इन्डिया गएर उपचार गरेर बसिरहेछन् है। अब चाहिँ कतिपय चाहिँ अहिले हुलचेयरमा चाहिँ बसिरहेछन् होइन, त्यो पनि हुँदैन हेर्नु।
विदेशको भिजा पनि लाग्दैन फेरि, त्यही विदेशीले उचालेर आन्दोलन गरायो, त्यही विदेशको भिजा पनि लाग्दैन फेरि।
त्यसैले दिँदैन नि ऊ, त्यसैले दिनु भएन। अहिले अमेरिकाले नि के भन्न थाल्यो, अब अमेरिका बसेका ग्रिन कार्ड पाएकाहरूको बच्चालाई समेत पनि अब चाहिँ नदिने रे, बाबाले पाए बच्चाले नपाउने रे। अब त्यो नीति रे नेपालीको लागि चाहिँ छुट्टै। हेर्नुहोस् अब अहिले अस्ट्रेलियामा जम्मा यो महिना लागेको भिसाको रेट भनेको 14% रे।
नेपालीको लागि छुट्टै होइन, सबैलाई होला।
हेर्नुहोस् 86% रिजेक्ट भिसा, अन्तर्राष्ट्रियबाट नेपालीहरू त्यो भइसक्यो। हेर्नुहोस् राम्रा राम्रा जेल भएको आइएल्समा 7, 7.5 ल्याउनेहरू, यतातिर चाहिँ तपाईँको 4 GPA ल्याउनेहरू पनि रिजेक्ट, भिसा रिजेक्ट भएर बसेको छ।
के भन्छ देशको शासक तन्नम शासक भएपछि के हो नि त?
हेर्नुहोस् हो, अनि त्यही भएर सबैले यो
नेपाल भारत सीमा कडा गरौँ, भिजा प्रणाली लागू गरौँ भनेर हिजो अर्को साम्पाङले बोले होइन। तपाईँको अस्ति स्वागत नेपालले के भने भने नेपालको एयरपोर्टमा अन अराइभल भिसा तत्काल रोकौँ, हाम्रो देशमा पनि रेसिप्रोकल गरौँ, जुन देशले हामीलाई जस्तो व्यवहार गर्छ त्यसमै रेसिप्रोकल गरौँ भनेर उहाँले बोल्नु भएको छ। तर कसले सुन्छ? के फरक पर्छ हामीले अरूलाई भिजा नदिँदाखेरि?
अब हुन त हो त्यो त हो, यस्तो छ।
के फरक पर्छ हामीले अरूलाई भिजा नदिँदाखेरि?
अब नेपाल र भारतको चाहिँ भारतीयहरू पनि नागरिकता देखाएर नेपाल आउन पाउँछन्, नेपाली पनि नागरिकता देखाएर जान पाउँछन् होइन त, त्यो छ। चिनलाई हामीले भिसा लाएर जानुपर्छ, चिनियाहरू पनि भिसा लाएर आउँछन् नेपालमा। अरू 1.5 दर्जन जति मुलुक छ क्या, हाम्रो पनि अनअराइभल भिसा चल्छ। हेर्नुहोस् 1.5 दर्जन मुलुकमा करिब। केहीले त अहिले पछिल्लो समयमा 30-32वटा देश रहेछ, केहीले चाहिँ रोकेछ अहिले। हेर्नुहोस्, अहिले 1.5-2 दर्जन चाहिँ अनरेबल भिसा छ नेपालको पनि, जान पाउँछन् नेपालीहरू, लगानी गर्न पाउँछन्। जस्तो दुबईमा लगानी गरिरहेछन् नेपालीहरूले। हेर्नुहोस्, ए नेतादेखि व्यापारीसम्मले अधिकांशले पैसा थोला थुपारिसके दुबईमा। हेर्नुहोस्, हाउसिङमा लगानी गरिसके, ट्याक्स फ्री।
त्यो त ट्याक्स फ्री।
त्यति मात्रै होइन, लगानीको सुरक्षा त्यहाँ त। हेर्नुहोस्, नाफा चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ मजाले चाहिँ बाहिर लान दिन्छ। हेर्नुहोस्, लगानीको ग्यारेन्टी छ होइन, त्यहाँ तपाईँ बिक्री हुन्छ, त्यहाँ स्पेस पनि मजाको छ। सरकारको नीति ठिक छ नि त, सबभन्दा ठुलो सरकारको नीति हो कि। हेर्नुहोस्, किन सेफ ठानेको छ नि त नेपालीले दुबईमा गएर लगानी गर्न किन सेफ ठाने, अस्ट्रेलियामा लगानीको लागि किन सेफ ठाने? हेर्नुहोस्, अमेरिकामा ग्यास स्टेसन पेट्रोल पम्प भनेर लगानी गर्न किन सेफ ठाने त? त्यही भएर त हो नि होइन। मान्छे अहिले हुँदा हुँदै भ्याटिकन सिटी पनि पुगिसक्यो भन्ने छ। हेर्नुहोस्, नेपालीहरू भ्याटिकन सिटी सानो टापु छ अरे। हेर्नुहोस्, कति लाख हो जनसङ्ख्या, लाख पनि छ कि छैन कुनै, हेर्नुहोस्, हजारमा जस्तो लाग्छ। हेर्नुहोस्, अब मान्छे यहाँ जीबी राई जीबी राई जीबी राई जीबी राई भनिरहेछन्। जीबी राई नेपाली नै हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
होइन, अब देउबा नेपाल फर्किसक्यो अनि जीबी राई फर्किनु पर्दैन त भने।
नेपाली भए फर्किन्थ्यो नि, नागरिकता त्यागेर विदेशी भइसकेको रहेछ भने के हेर्नु? हेर्नुहोस्, मैले त अर्को अर्कै कुरा सुनिरहेको छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सजिलो छैन क्या, देउवा फर्काए जस्तो हो जीबी राईलाई फर्काउनु सजिलो छैन अब। हेर्नुहोस्, उनी धेरै बाठा मान्छे हुन्। हेर्नुहोस्, सबलाई चाहिँ तपाईँको थाङ्ना सुधार कुदाएका छन्।
आकाशमा भयो नि पातालमा भयो नि खोजेर ल्याउँछु भन्थे।
अब अहिले त्यो अनुहार सनुहार सर्जरी सर्जरी गरेर दारी सारी जुङ्गा सुङ्गा फालिसकेपछि कसले चिन्छ?
अब हाम्रो
हेर्नुहोस्, चिन्छ? सर्जरी गेटअपै चेन्ज गरेर बस्यो भने कसैले चिन्छ?
चिन्ने कुरा किन भन्दा पहिचान हुँदैन सर, नचिन्ने भन्ने कहाँ हुन्छ?
मजाले सुन्न, मजाले लेभिस लाइफ बिताएर बसेको हुन्छ।
डिजिटल पहिचान हुन्छ, बायोमेट्रिक्स हुन्छ, नचिन्ने भन्ने कुरै हुँदैन सर।
संसारमा चाहिँ तपाईँको चाहिँ धेरै किसिमका देश रहेछन् क्या। सुन्नु नि, तपाईँ हामीले बुझे मात्रै जस्तो मात्रै देश छैन। कतिपय देशमा $25,000 तिरेपछि त्यहाँको नागरिकता किन्न पाइने रहेछ।
त्यो त पाइयो, तर आइडेन्टिटी चेन्ज त तपाईँको हुँदैन नि त, तुरुन्तै त हुन्छ।
हेर्नुहोस् होइन, अब त्यो कहाँ कहाँ समुद्रको बिचमा टापुमा बसेका मान्छेले कसले खोजेर ल्याउने अब? हेर्नुहोस्, त्यहाँको त जति खाए खाए ठग्यो कुद्यो भए छैन, सक्यो। हेर्नुहोस्, सक्यो। यहाँ त जसले हान्यो त्यसले जाने रहेछ क्या।
होइन, उनको त के मुद्दा सुद्धा नि छैन, के छ र? अब सम्पत्ति शुद्धिकरणको मुद्दा हटिहाल्यो, सङ्गठित अपराधको मुद्दा हटिगयो, अब सर हुन त नेपालतिरै होला नि जस्तो लाग्छ मलाई त। यो गफ मात्रै हो, त्यो विदेशमा छन् भने चाहिँ नेपालमै घुमिरहेको होला नि।
हो खै
अब कुन दिन सहकारीको त्यो उसमा मुद्दामा जान्छन् अनि मिलापत्र गर्छन्, आउँछन्, सकियो कि।
बिस्तारै कानुन चाहिँ तपाईँको चाहिँ खुकुलो हुँदै हुँदै गएको छ होइन।
अब मुद्दा फिर्ता भइसक्यो, उनी जेल बस्नु पनि होइन अहिले, होइन? अब अदालतमा कुनै
होइन, आए त हुने हो, उनलाई जस्तो ठगेर पनि चाहिँ तपाईँको चाहिँ फाइदा चाहिँ उनीहरूलाई छ क्या फेरि होइन। त्यो तपाईँको चाहिँ मजाले फुक्काफाल भएको छन्, सबै मुद्दा चाहिँ फिर्ता भइरहेछ आनन्दले। हेर्नुहोस् त, तर अब कसरी नाम लिन्छ अहिले, कसरी नाम लिन्छ? सङ्घीय संसदमा कहीँ उठ्छ नाम, कहीँ उठ्दैन। हेर्नुहोस्, सब मिलाइसके जस्तो लाग्छ क्या मलाई। हेर्नुहोस्, प्रतिपक्षले त उठाउनुपर्छ नि कमसेकम, प्रतिपक्षले पनि उठाउँदैन, सत्ता पक्षका भित्रले पनि उठाउँदैन। यत्र सहकारीको चाहिँ समस्या छ। हेर्नुहोस्, अहिले पनि लघुवित्त सहकारी चाहिँ मिटर ब्याज पीडितहरू आएर त्यहाँ पुलचोकमा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ तपाईँको कार्यालय अगाडि लम्पसार परेर सुतिरहेछन्। आज पूर्व राष्ट्रपतिजी भेट्न जानुभएको रहेछ त्यहाँ, फेरि सेना मेना बोकेर टक्क चाहिँ तपाईँको हेर्नुहोस् आन्दोलनकारीहरूलाई, हेर्नुहोस् ऋषि धमलालाई लिएर हो त जाने, फोटो खिचाउने, यसो सेन्टिमेन्ट यताउति हेर्ने बिचरा।
हो र? ए
त्यहाँ चाहिँ तपाईँको चाहिँ दिशा गर्ने पिसाब फेर्ने टोयलेट पनि छैन रे, खानेको चाहिँ पत्तो पनि छैन, छाना नाना खानाको पनि व्यवस्था छैन। कोही आउँदा आउँदै बाटोमा गाडीले हानेर हात भाँचियो भनेको छ। हेर्नुहोस्, कोही खुट्टा यत्रो भएर सुन्निया छ। त्यस कारणले गर्दाखेरि अब शासकहरू चाहिँ त्यो सत्ता बाहिर हुँदाखेरि एउटा कुरा हो रहेछ, कुरा गर्न सजिलो रहेछ। त्यो बालुवाटार र सिंहदरबारको गेटभित्र पसिसके पछाडि त्यहाँको भातैले मान्छे बिगार्दो रहेछ कि, भातमा समस्या छ,
बालुवाटारको
बालुवाटारको भातमा समस्या छ।
त्यही त।
तुरुन्त त्यो चामल चेन्ज गर्नु पर्यो, कुन चामल खान्छन् होइन, चामल भान्से के के चेन्ज गर्नुपर्ने हो, चेन्ज गर्नुपर्ने हो। हेर्नुहोस्, होइन भने हिजो सडकमा हुँदाखेरि, हिजो सरकारबाट चाहिँ बाहिर हुँदाखेरि त्यस्तो जनताको माया लाग्नेहरू अहिले आत्मदाहले 5 जनाले गरे।
है।
ए सुकुम्बासीको नाममा 9 जनाले चाहिँ ज्यानले फालिसकेछन्, 9 जनाको ज्यान गएको छ। हिजो आएको थियो नयाँ रिपोर्ट, हेर्नुहोस् अनलाइन खबरमा,
अस्ति एउटा त्यो वृद्ध बा, 60 वर्षको बा रहेछन्, त्यो पनि मधेसी मूलको रहेछन् होइन।
हेर्नुहोस् त। के पासवान भन्ने,
उनी तङ्ग्रङ्ग झुन्ड्या देख्दाखेरि चाहिँ साह्रै दिक्क लाग्यो।
ल हेर्नुहोस् त, के पासवान भन्ने एकजना होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो खरिपाटीतिर कता बोडेतिर हेर्नुहोस् होइन, त्यो होल्डिङ सेन्टरमा हो, खरिपाटीको होल्डिङ सेन्टरमा।
खरिपाटी, खरिपाटी जस्तो लाग्छ मलाई, होल्डिङ सेन्टरमा।
ल हेर्नुहोस् होइन, मान्छे त अहिले पनि मरिरहेछ होइन, हिजो पनि यसरी नै मर्थे। त्यस कारणले गर्दाखेरि अब हिजो के हुन्थ्यो, मर्ने बित्तिकै स्ट्याटस आइहाल्थ्यो, हेर्नु तेरो त सन्तान भए पो तँलाई माया लाग्छ भनेर स्ट्याटस आएको थियो। हेर्नुहोस्, अब अहिले त्यो स्ट्याटस लेख्न चाहिँ तपाईँको चाहिँ नैतिकताले दिँदैन, किन भन्दा ठाउँ आफैमा छ, आफै त्यहाँ ठाउँमा छ। हेर्नु कस्तो आपत के, त्यहाँ त आपत आइलाग्छ। सत्तामा गइसके पछाडि मान्छेलाई ठुलो आपत आइलाग्छ।
होइन, तर पाप भने लाग्छ क्या सर, पाप र धर्म भन्ने चिज चाहिँ।
आफ्नो चाहिँ काँधमा त्यो त हेर्नुहोस्, त्यो तपाईँ हामीले यहाँ अहिले नबोलेर नलेखेर टार्छु भने पनि उपरवालाले सब कुराको हिसाब किताब गरेर राखेको हुन्छ। 35-35 वर्षसम्म सत्ताको हालीमुहाली गरेको प्रचण्ड ओली शेरबहादुरहरू 35 वर्ष पछाडि जनताले हिसाब किताब गरे। हेर्नुहोस्, कुमुलेटिभ हिसाब गरे क्या पुरै 35 वर्ष पछाडि हिसाब किताब चुक्ता गर्नु पर्यो, पऱ्यो परेन। योभन्दा चाहिँ तपाईँको अपमानजनक ढङ्गले हिसाब किताब चुक्ता गर्नुपर्ने अर्को चाहिँ कुनै चाहिँ बाटो थियो त थिएन नि। हेर्नु, त्यही गर्दा हिसाब किताब चुक्ता त झन् अब त झन् सोसियल मिडिया छ। हिजो यही देश हो जहाँ माओवादीको नाममा चु गर्न पनि थुरुरु काम्न पर्थ्यो, थुरुरु वाइसिएल भनेपछि सातो जान्थ्यो मान्छेको। प्रचण्डको त विरुद्धमा कसैले बोल्नै सक्थेन। आज रुकुम पूर्वको एकजना फुच्ची बहिनीले ओए प्रचण्ड बाजे हिजो के प्रतिबद्धता थियो, किन यहाँ नबनाएको, ल हेर्नुहोस्। भनिसके पछाडि अब नेपाली जनताको तागत कहाँ पुगिसक्यो, सोसियल मिडियाले कहाँ पुर्याइसक्यो। हेर्नुहोस्, स्वयं प्रधानमन्त्रीलाई समेत प्रश्न गर्न थालिसक्यो।
होइन, समय पनि परिवर्तन।
हेर्नुहोस्, आज नै समय कति बलवान छ भन्ने कुरा आज नै चाहिँ तपाईँको चाहिँ समाचारहरू आउन थालेका छन्। समाचारका शीर्षक कस्तो आउन थाले देख्नुभयो तपाईँले यहाँ हेर्नुहोस्। तपाईँको चाहिँ समाचारका शीर्षकहरू वा बालेन भन्नेहरू अहिले छ्या बालेन भन्न थाले भनेर रात पार्टीले लेखेको छ।
ए अँ, मैले अघि हेरेको थिएँ।
हेर्नुहोस्, भनेपछि पछाडि मान्छे सिद्धिन धेरै समय लाग्दैन क्या। 4 महिनामा हिजो रातो पार्टी सेतो पार्टी 12 भाइहरूले यसरी बालेनको विरोध गरेर लेख्दाखेरि उनीहरूको चाहिँ तपाईँको त्यो फलोवरहरू स्वाट्टै घट्थ्यो एकैचोटि। हेर्नुहोस्, क्याम्पेनै चलेर चाहिँ घटाइ कति घट्यो घट्यो नि एकचोटि होइन, घटेर घट्यो।
क्याम्पेन चलाउँथ्यो नि।
हेर्नुहोस्, लेख्नै सक्थेन, अब अहिले यसरी लेख्न थाले। हेर्नु, त्यस कारणले गर्दाखेरि अब यो पृथ्वी गोलो छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको पालो सबैको आउँछ।
पालो सबैको आउँछ।
कमसेकम त्यो पालो आउने हिसाबले चाहिँ गल्ती कमजोरी नगरून् भन्ने हाम्रो चाहना मात्रै हो।
अब यहाँ एउटा समाचार के आयो भने सरकार र दुर्गा प्रसाईको के बचाउ महाअभियान, देश बचाउ महाअभियान हो कि के बचाउ महाअभियानसँग चाहिँ वार्ता सुरु भनेर आयो होइन। अनि यो के को लागि दुर्गा प्रसाईसँग वार्ता गर्नुपर्ने कारण चाहिँ के हो त्यो महाअभियान?
यो यस्तो छ, यसको पृष्ठभूमि चाहिँ सुशीला कार्की नेतृत्वको सरकार हुँदाखेरि तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल त्यति बेला पनि यो सहकारीका विषयहरू उठेको थियो। उठ्दाखेरि चाहिँ अब त्यति बेला त निर्वाचन समयमा गर्नुपर्ने थियो। दुर्गा प्रसाई नेतृत्वको त्यो टिमले चाहिँ चुनाव भाट्छ कि भन्ने डरले 12 बुँदे त्यति बेला चाहिँ सहमतिहरू गरियो। पुरा गर्न सक्ने पुरा गर्न नसक्ने बुँदाहरू राखेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म बचाउ अभियान जो महाअभियान थियो नि, त्यो महाअभियानसँग चाहिँ उनीहरूले वार्ता गरे। हेर्नुहोस्, अनि 12 बुँदे सहमति भयो। त्यो सहमति कार्यान्वयन भएन भनेर अहिले फेरि लघुवित्त पीडितहरू सहकारी पीडितहरू आए काठमाडौँ होइन। अब कसैले ल्यायो कि उनीहरू आफै आए कि होइन, अब ल्याउनेहरू चाहिँ बङ्गलोमा बस्या होलान्, अब बिचरा उनीहरू चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ चिसो सडकमा सुत्न परेको छ, खाने चाहिँ तपाईँको चलाउनेको व्यवस्था छैन। अब भोलि पर्सिबाट निमोनिया हुन्छ, डायरिया हुन थाल्छ होइन, सबै चाहिँ हस्पिटल भर्ना गर्नुपर्ने हुन्छ।
खाली खुट्टा हिँड्दै आछन्।
अब उनीहरू आइसके पछाडि अहिले सरकारले चाहिँ त्यति बेलाको जो सहमति थियो त्यो सहमति कार्यान्वयन गर्नको निमित्त भनेर 4 सदस्य हो कि 3 सदस्य वार्ता कमिटी गठन गरेर त्यो समूहसँग वार्ता गर्ने भनेको छ। हेर्नुहोस्, अनि त्यहाँका लघुवित्त पीडितहरूले पनि हिजो अस्ति मात्रै त्यहाँ मिडियाका साथीहरू जाँदाखेरि चाहिँ हाम्रो नेता दुर्गा प्रसाई हो भनेका छन् त्यहाँ। हेर्नुहोस्, प्रष्टै भनेका छन् क्या, हाम्रो नेता दुर्गा प्रसाई हो, दुर्गा प्रसाईज्यूले नै थालेको यो अभियान हो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा वार्तामा बस्छौँ भनिसके पछाडि सरकारले वार्तामा दुर्गा प्रसाई नेतृत्वको टिमलाई बोलाएको छ।
ए दुर्गा प्रसाई हो हाम्रो नेता। ए
अरू राजनीतिक अरू कारण होइन। अब राजनीतिक अब त त्यो के हुन्थ्यो र, अब धवल शमशेर र दुर्गा प्रसाई नै अब पार्टी नबन्दै फुटिहाले। हेर्नुहोस्, दुर्गा प्रसाईले धवल शमशेरलाई पार्टीमा त सिआइएको एजेन्ट छिरेछ भन्न थालिहाले। हेर्नुहोस्, सिआइएको एजेन्ट
को धवल शमशेर?
यहाँ त सबका सबकै एकले अर्कालाई लाउने आरोपै थियो।
सबभन्दा सजिलो क्या, सबभन्दा सजिलो, सबभन्दा अरूलाई चाहिँ पतित बनाउने क्या, एकै झड्कामा सिद्ध्याउने आरोप चाहिँ त्यही हो।
तर आरोप लगाउनु धेरै सजिलो छ नेपालमा है।
अब पार्टी बनाउने भनेको जय नेपाल पार्टी बनाउने भनेको साँच्चै जय नेपालै होला जस्तो छ, जय नेपालै होला जस्तो छ।
आफै जय नेपाल होला जस्तो छ।
त्यस कारणले गर्दा सजिलो छैन अभियान चलाउन, पार्टी बनाउन सजिलो छैन क्या। मौकामा अस्तिको निर्वाचनमा पार्टी बनाएर हुम्या भए हुम्या हुम्या हुन्थ्यो, के थाहा जनताले पत्याउँथेन कि होइन।
त्यो त एक सिट त आउँथ्यो कि।
2-4 सिटै चाहिँ तपाईँको आउन सक्थ्यो नि, लघुवित्त पीडितहरू सहकारी पीडितले मात्र पत्याउँदा पनि, किन भन्दा उनी जुम्ला जाँदा पनि त्यत्रो चाहिँ मान्छे त आएको थियो नि त जुम्लामा पनि, भन्नुहोस् त। त्यो हुँदाखेरि त समानुपातिकै हिसाबले पनि, प्रत्यक्षमा नजिते पनि समानुपातिक हिसाबले पनि त राम्रो मत आउँथ्यो। फेरि दुर्गै प्रसाईलाई त मान्छेले जिताउँथ्यो पनि होला झापाबाट, हेर्नुहोस् होइन। उनले चाहिँ तपाईँको चाहिँ एजेन्डा त राम्रै उठाएछन् होइन। त्यस कारणले गर्दाखेरि अब शैली अब मन पर्नु नपर्नु एउटा कुरा भयो होइन। एजेन्डा चाहिँ लघुवित्त, मिटर ब्याज र सहकारी एजेन्डा चाहिँ वास्तवमा जेन्युन एजेन्डै हो। बैङ्कको ब्याज घट्दाखेरि तपाईँ हामीलाई पनि फाइदै भएको छ क्या। हेर्नुहोस्, लोन नभए मान्छे छैन देशमा, हेर्नुहोस् होइन। म आफै पनि चाहिँ लोन तिरिरहेको मान्छे, ब्याज घट्ने बित्तिकै अहिले लोनको त्यो किस्ताको चाहिँ एमाउन्ट पनि घट्याएको छ, हेर्नु, नघट्या होइन। किनभने 17%सम्म पुगेको थियो, अब अहिले 8-9 छ हेर्नुहोस् बैङ्कमा। त्यस कारणले गर्दाखेरि त्यो एजेन्डा ठिक थियो। अब दैनिक रूपमा मान्छे यसरी मरिरहेकै रहेछन् त्यति बेला पनि होइन, घटना त घटिरहेको रहेछ नि त। कतिपय मान्छेहरू दिनभरि चाहिँ घरमा बस्न नसकेर लघुवित्त, सहकारी र मिटर ब्याजका चाहिँ तपाईँको चाहिँ साहुहरू आएर कर्मचारी खटाएर गाड नै पठाउँदो रहेछ त। जङ्गलको बास हुनुपर्ने अवस्था थियो। अहिले कमसेकम सरकार वार्ताको लागि तयार भयो, सरकारले समस्या समाधान गर्छु भन्यो। सहकारी पीडितहरू पनि अब 1800-1900 जनाले चाहिँ राहत पनि पाए होइन, अझै पाउँदैछन्। तर सुरुवात चाहिँ भएको छ, नभएको चाहिँ होइन। तर जनतालाई जे अपेक्षा गरिएको थियो, त्यो करारपत्र जे थियो, करारपत्र बमोजिम 1 2 3 हुनपर्ने। तर के गर्नुहुन्छ मन्त्रीज्यूले, अब म काम गर्न सक्दिनँ, अब 4 महिनामा काम चाहिन्छ भने चाहिँ भोट फिर्ता लैजाऊ भन्न थाल्छ।
भोट फिर्ता लैजाऊ भन्न थाल्छ होइन?
हेर्नु त, झाबै एउटा ल्याब मागेको रहेछन् कि उनीहरूले, ल्याबको मेसिन के, त्यो 20-50 लाखको चिज होला बढीमा।
त्यही त।
मन्त्री जस्तो व्यक्तिले त कला प्रयोग गर्नुपर्छ क्या। यसो स्वास्थ्य मन्त्रीलाई फोन हाने जस्तो गर्ने, ह्यान्ड्स फ्रीमा फोन हान्ने। स्वास्थ्य मन्त्रीले गृहमन्त्रीले भनिसके पछाडि त्यो एउटा ल्याब, जाबो ल्याब एक हप्तामा पठाइदिइहाल्थ्यो नि, समस्या समाधान भएन, यत्रो ट्रोल बन्यो। हेर्नुहोस्, अब मन्त्री चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ ठेका लगाएको छ, ठेका लगाएको ठाउँ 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 त्यो कुद्दै हिँड्ने, अब यत्रो चाहिँ तपाईँको ट्रोल बन्यो अहिले होइन। आज नै सङ्घीय संसदमा कुरा उठ्यो, हेर्नुहोस्, फेरि जेन्युन कुरा पनि हो होइन। त्यो स्काई ट्रकमा ल्याउँदाखेरि मेरो विचारमा 10 लाखभन्दा कममा त ल्याएन त्यो स्काई ट्रकले, हेर्नुहोस्, महँगो पर्छ त्यो त। हेर्नुहोस्, त्यो त राज्यलाई नै भार भयो नि त। 10 लाख हुँदा त त्यो सहुलियतको त एउटा एम्बुलेन्सै आउँथ्यो, त्यो राजस्व छुटको एम्बुलेन्सै आउँछ 10 लाखमा। त्यहाँदेखि त त्यतातिर ध्यान छैन। त्यो अब यो त्यो काशी जानु छु कुतीको बाटो जस्तो भइरहेछ क्या। त्यही भएर मैले अहिले पनि फेरि पनि भन्छु कि रास्वपाले र बालेन्द्र सरकारले सरकारका केही मन्त्री र रास्वपाका केही सांसदलाई चाहिँ रेड कार्ड दिएर निष्कासन गर्नुपर्छ। विधि प्रक्रिया के हो उनीहरूले जानु, होइन भने यो ढङ्गले चाहिँ तपाईँको चाहिँ लथालिङ्ग ढङ्गले चाहिँ चल्दैन, धेरै गाह्रो पर्छ क्या। हेर्नुहोस्, त्यो माछा मरिसके पछाडि चाहिँ तपाईँको चाहिँ टाउकोबाट चाहिँ तपाईँको कुहिँदै आउँछ भने जस्तो, हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ सबै सांसदहरूले गरेका चाहिँ गल्ती कमजोरीको त दोष त कहाँ जान्छ, नेतृत्वलाई जान्छ। अब रवि लामिछाने एकजनाले कतिको चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ गतिविधिहरूको चाहिँ तपाईँको चाहिँ छाती थाप्ने के। हेर्नुहोस्, भन्न त उनले हिजो चाहिँ अति भएपछि भने, हिजो पत्रकार सम्मेलनै गरेर अति भइसके पछाडि राजनीतिज्ञहरू अभियन्ता बन्न सक्ने रहेछन्, तर अभियन्ताहरूलाई राजनीतिज्ञ बन्न चाहिँ समय लाग्ने रहेछ, उनले हिजो भने।
ए, त्यही भएर आज त्यही हरकत देखाउनु भयो होइन आशिका तामाङजीले।
हेर्नु,
ए के हो,
अब सभामुखसँग झम्टाझम्टी नोकझोक गरेर हुन्छ भने क्या,
सरकार आफ्नो छ, लाजै
सरकार आफ्नो छ, हेर्नुहोस्, प्रधानमन्त्री आफ्नो छ, मन्त्री आफ्नो छ, होइन, त्यत्रो करिब 2/3 बहुमत छ, लाज पनि लजाउने भइरहेछ क्या।
सत्ता आफ्नो छ, संसदमा बहुमत आफ्नो छ, 2/3 छ।
बरु प्रतिपक्षहरू त्यति चाहिँ ठुलो स्वरमा कराएका छैनन्, सत्ता पक्षले सत्ता पक्षकै चाहिँ तपाईँको चाहिँ कटाक्ष गरेका छन्, फेरि गर्ने विषय पनि भएको छ, फेरि हेर्नु गर्नुपर्ने स्थिति पनि छ क्या, फेरि नभएको होइन। आशिकै तामाङले पनि उठाएको विषय जेन्युन हो, तौर तरिका नमिले मात्रै हो, फेरि तौर तरिका त भएन, हुँदै भएन हेर्नु, तर विषय त त्यो जेन्युन थियो। तर के गर्नुहुन्छ अब त्यो राजनीतिक चेत नभइसके पछाडि मान्छेले चाहिँ तपाईँको त्यो लगाम बिनाको घोडा जस्तो हुन्छ क्या।
तपाईँले भन्नुभएको थियो चुनाव अगाडि के भन्नुभएको थियो अरे, यसपालि चुपचाप घन्टी छाप भन्नुभएको थियो, अब पुरपुरमा हात के
होइन? म अहिले पनि भन्छु त्यो कुरा चाहिँ मैले तपाईँ हामीले त्यति बेला भनेको त यी पुरानाहरूबाट आजित भएर नयाँहरूले चाहिँ तपाईँ केही सम्भावनाका आशाका किरणहरू हामीले त बाचापत्र हेरेन हो, करारपत्र हेरेन हो। करारपत्र हेरेर विगतका चाहिँ तपाईँको चाहिँ उनीहरूका गतिविधि हेर्दाखेरि यङ एन्ड इनर्जेटिक छन्। महानगरपालिकामा पनि अलिकति पर्फर्मेन्स देखिएकै थियो होइन, सबैले चाहिँ वा गरेकै हो। अन्तर्राष्ट्रिय न्युज पेपरहरूमा पनि समाचार बनेर आएकै हो। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मञ्चहरूमा पनि उनलाई राम्रै इज्जत भएकै हो होइन। त्यो हुँदाखेरि कमसेकम एकपटक समय दिउँ न, पालो दिउँ न भन्ने हिसाबले हामीले त्यो भने हो। हेर्नुहोस्, म किन चाहिँ ढाँट्छु भनेको हो त, हजारौँपल्ट भने नि, एकपल्ट मात्र हो र भनियो। तर के भयो भन्दा कतिपय चाहिँ कोरा कर्कटहरू आए के, हेर्नुहोस् होइन। त्यो कस्तो आए भन्दा जीवनभर चाउचाउ खाँदाखेरि 1 रुपैयाँको कुपन नपरेकाहरू आए, सांसद भएर आए। त्यही भएर त मैले अहिले भनिरहेको छु त, आधा दर्जन जति सांसद 2-3 जना मन्त्रीलाई चाहिँ रेड कार्ड दिनुपर्छ पनि त भनिरहेको छु। सबैलाई त स्वीकार्य त छैन नि तपाईँले अहिले पनि। र मैले जस्तो क्रिटिकल्ली तपाईँले जति आरोप लगाए पनि मैले जति खुलेर क्रिटिकल्ली चाहिँ सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको सन्दर्भमा अरूले भन्न सकेका छैनन् बरु। मैले भनिरहेको छु उनीहरूको कपाल कट भएन, कोही भाले कट छ, कोही दुई हात लामो चाहिँ तपाईँको चाहिँ बाटेर आएको छ, टुपी बाटेर आएको छ, हेर्नुहोस्, कोही सर्टका 3टा टाँक खोलेर आएको छ छातीको रौँ देखाएर, हेर्नुहोस् होइन, कसैको ड्रेस कोड छैन। आज सभामुखज्यूले हिजो प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्नुभयो होइन, ठिक छ, गर्नै पर्ने अवस्था आयो। इतिहासमा आजसम्म रुलिङ गर्न परेको थिएन। हेर्नुहोस्, सङ्घीय संसद सञ्चालन ऐनमा पनि प्रश्न लेखेको छ, हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीले चाहिँ सांसदहरूले सोधेका प्रश्नको जवाफ दिनुपर्छ भनेर। प्रधानमन्त्रीको चाहिँ राष्ट्रिय पोसाकको ड्रेस कोड छ, ड्रेस कोड लाएर आउनुपर्छ प्रधानमन्त्रीज्यू, सांसदहरू ड्रेस कोड लाएर आउनुपर्छ। त्यो त भन्या भने छौँ नि हामीले। सचेत गराउने ठाउँमा सचेत गराएका पनि छौँ। राम्रो के हुन थालेको छ भने त्यो राम्रो के हुन थालेको छ है, छनक आएको छ, त्यो पनि भनेका छौँ। बाटो बिराएको ठाउँमा हो यी अहिले नियुक्तिहरूमा नेपोकिड भयो, पुरानै दलका चेतलाई फेरि पनि दोहोऱ्याइयो, कुन बाटोबाट ल्याइयो, कसरी ल्याइयो, भोलि कसैले भण्डाफोर गर्देला, हेर्नुहोस् तलमाथि गरेको छ कि कसैले, हेर्नुहोस् नेताको नाम बेच्या छ कि, मन्त्रीको नाम बेच्या छ कि, प्रधानमन्त्रीको नामै बेचेर पो दायाँ बायाँ गरेको छ कि कसैले, हेर्नुहोस् त्यो पनि त हामीले भनिरहेछौँ नि त होइन। मन्त्रीहरूकै सन्दर्भमा भएन त्यो त भनिरहेछौँ नि, नभएको कुरा त भएन त भनेका छौँ त, जय जयकार त गरिरहेको त छैन नि। त्यस कारण त त्यो चाहिँ आलोचनात्मक चेतसहितको समर्थन मेरो हो, अहिले पनि छ, आलोचनात्मक चेतसहितको समर्थन छ। हेर्नुहोस्, तर मैले उति बेलै तपाईँलाई भनेको थिएँ, हेर्नुहोस् सर्पलाई चाहिँ तपाईँ अधकल्चो पारियो, किङ कोब्रालाई पुच्छरमा टेकेर ढाडमा हानियो, ढाडमा टेकेर चाहिँ टाउकोमा हान्न पर्ने थियो, अब अहिले फनक्क फर्केर आउला जस्तो गरिसके। हेर्नुहोस् अब कुन दिन डस्ने हो ठेगान छैन।
ल हेर्दै जाउँ अब के हुन्छ। Thank you very much sir.
धन्यवाद, नमस्कार।